कपिलवस्तुका शहर र गाउँमा एक महिना अघिदेखि मूर्ति बनाउन सुरु हुने गर्छ। मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेकाले मूर्तिकारहरू अहिले सजावट तथा रंगरोगन कार्यमा लागेका छन्। जिल्लाको 10 वटा स्थानीय पालिकाहरूमा विजय दशमीमा 600 बढी स्थानमा दुर्गा मूर्तिका झाँकी निकाल्दै आएको छ। माग जति मूर्ति यहाँ बन्न नसक्दा भारतबाट समेत आयात गरिन्छ। दुर्गा, लक्ष्मी, गणेश, कार्तिके, बाघ, मुसा, रागाँ, सर्प र देवी देवताका मूर्ति तयार भइरहेको कालीगढले बताएका छन्।
दसैँमा हामीले चाहिने दुर्गाजीको नौ दुर्गाको मूर्ति बनाइन्छ। नौ दुर्गाको मूर्तिमा एउटा सेट हुन्छ। सेटको पछाडि तपाईँको चाहिँ एउटामा दुर्गाजीको, राक्षसको अनि रागाको र बाघको चाहिँ फ्रेम हुन्छ भने बाँकी त्यसपछि अलगबाट हामीले लक्ष्मीजी, गणेशजी, सरस्वतीजी, कार्तिकेयको मूर्ति चाहिँ बनाइन्छ।
30,000 देखि 50,000 रुपैयाँसम्म मूर्ति बिक्ने गरेको छ। डेढ महिना पहिलेदेखि मूर्ति बनाउन सुरु गरे पनि माग धान्न सकेको छैनन्। मूर्ति समयमै उपलब्ध गराउनु परेकाले आफूलाई कामको निकै चटारो परेको कालीगढहरूले बताएका छन्।
खास गरेर दसैँमा हामीले चाहिँ माटाकै मूर्ति चाहिँ बनाउने चलन छ र यसरी चाहिँ पाँचवटा मूर्ति गरेर पञ्चसेट तपाईँको चाहिँ पञ्चसेट भनेर चाहिँ मूर्ति बनाइन्छ हामीले। यसपछि दसैँपछि तिहारमा पनि माटाकै मूर्ति चल्ने गर्छ। तिहारको माटाको मूर्तिमा तपाईँको लक्ष्मीजीको, गणेशको र सरस्वतीको तिनवटा मूर्ति मात्रै रहन्छ।
दुर्गा भगवती, बाघ, भैँसी, राक्षस, गणेश, लक्ष्मी, कार्तिक लगायतका मूर्ति बनाउनका लागि एक महिना अगाडि नै अर्डर हुने गरेको स्थानीय बताउँछन्। मूर्तिका लागि चाहिने औजार र सजावटका सामग्रीहरू भारतको बजारबाट ल्याउने गरिन्छ। घटस्थापनाका दिनदेखि र केही ठाउँमा सप्तमीका दिन पूजा गरी मूर्ति स्थापना गर्ने चलन छ। कपिलवस्तुबाट टिभी जर्नालिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।